नेपाल पुगिसकेपछि हाम्रो दाङ जाने बाटोको हालत हेर्नुहोस् त, यस्तो छ पहिरो गएर।
सरप्राइज भयो मेसी शेर्पालीले अचानक भेटेर।
मलाई थाहा छ न्युजमा हाल्नु हो भन्दा। फाइनली दिल्ली आइसक्यौँ हामी। कोही खान्छ यस्तोमा भोकले मर्न लाग्छ।
कोही कोही मान्छेहरू यहाँ मेकअप गर्दैछन्, राम्री हुँदै
लगाउनु भएको छ। हम बिहार से आए हैं, कैसे हो? बिहार से आएको बिहारी यसो यहाँ यसो गरेर
माछा तान्दैछु मैले यहाँ चाहिँ कपमा।
यस्तो पनि मिल्ने रहेछ नि ट्रेनमा, के हो?
ट्रेनमा के भएर एसीमा हामी यहाँ छौँ माथि, अनि हाम्रो ज्वाइँ साहब चाहिँ उता।
खाइदिनु त।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अफिसियल फेसबुक पेज प्रीति स्वर्णकारमा। यति बेला हामी रातिको 4 बजेको छ बिहानको, र 4-5 बजेको समयमा हामी नेपाल जानको लागि हिँडिरहेका छौँ। पानी पनि एकदमै परिरहेको थियो र हामी जाँदैछौँ। अब के हुन्छ?
लामा हामी रातको बिहानको 6 बजीतिर जाँदैछौँ रेलवे स्टेसन। यति बेला हामी जाँदैछौँ थिबिम।
तिमी अस्ति खोलाको पनि गएर नि त घर नि प्रकाश
यतातिर उल्टी गर्ने मान्छेहरू यहाँ छन्।
पागल।
मलाई चाहिँ सेन्ट गनाउँछ है, त्यही भएर यतातिर रुगा लगाएको मान्छेहरू यहाँ छन् सिगारेट फुक्दै।
त्यही भएर ल जी दिया दिया
टिकट दिया हमारे तुमको फाइन है। किधर काम करता तुम लोग?
बरोबरीमै चाहिँ हामी पुग्यौँ थिबिममा।
होटल में।
अरू त्यो जस्तो यसलाई खाना खाँदै पल्क्यो होइन, पल्क्यो।
केटाकेटीहरूको पूजा लागि चलायो
अब अर्को फेरि यो पनि अघि कस्तो गरिरहेको थियो।
यो भने बोलाएर
पार्टी छ आइज भने हाली। आयो फाइनली ट्रेन
देखा छ नि टिकट खै।
आयो। अब आइसक्यो ट्रेन, अब हामी जाँदैछौँ। यति बेला हामी नास्ता खाँदैछौँ। यहाँ बोइले खाँदै हुनुहुन्छ।
नास्ता खाँदैछौँ गाइस हामीले ट्रेनमा बसेर।
यस्तो छ हजुर
यता हेरिदिनु मेरो तान्नु।
ब्रेकफास्ट।
उधर कितना देता?
माछा तान्दैछु मैले यहाँ चाहिँ कपमा।
यस्तो पनि मिल्ने रहेछ नि ट्रेनमा, के हो?
ट्रेनमा के भएर के र के गरेर के चेरा यस्तो जस्तो के आन्टी पुरै कस्तो राम्रो अब खाना खान लाग्यो है हामी।
फाइनली खाना आइसक्यो ट्रेनमा चाहिँ।
बुढोलाई चाहिँ एकदम बिरामी भएको छ, जान लाग्नु भयो।
के के छ हेरौँ है।
योमा चाहिँ दाल हो, यो चाहिँ राइस रहेछ।
यो
के हो यो चाहिँ चिकन होला, चिकन करी। यो चाहिँ रसबरी
सब्जी, आलुको सब्जी हो कि?
सब्जी होला, आलु।
ट्रेनको खाना।
जङ्गल बिचमा रहेको।
सुतिरहेको अवस्था यस्तो छ।
जाडोले तल देखाइदिनु त।
कस्तो जाडो छ। एसीमा हामी यहाँ छौँ माथि, अनि हाम्रो ज्वाइँ साहब चाहिँ उता। मोबाइल पुरा मुख रुमाल सुमाल सुत्नु। यति बेला चाहिँ हामी उठिसक्यौँ। बिहान उठेर पहिले यहाँ पोज गर्दैछन्। म चाहिँ अघि रेडी भइसकेँ। अब चाहिँ एकछिनमा हामी दिल्लीमा पुग्छौँ। आउँछु है मैले हजुरहरूलाई, कस्तो राम्रो छ। कोही कोही मान्छेहरू यहाँ मेकअप गर्दैछन्, राम्री हुँदै।
पर्यो, अलि राम्रो हुनै पर्यो। अब म पनि रेडी छु, आमा हो। फाइनली हामी यति बेला रेडी भइसक्यौँ। अब हामी जाँदैछौँ दिल्लीमा। अब केही समयमा हामी दिल्ली पुग्छौँ है त।
हाम्रो ज्वाइँ साहब चाहिँ यसरी बस्नु भएको छ यहाँ जाडो भएर।
नथिया लाउनु भएको, खै देखायो त, नथिया लाउनु भएको छ।
हम बिहार से आए हैं, कैसे हो?
बिहार से आएको बिहारी यसो यहाँ यसो गरेर राख्नु भएको छ
चार्जै लगाउँदैछु है मैले आफ्नो फुली लगाएर।
फुली लगाएर। यति बेला हामी दिल्ली आइसक्यौँ र हामी चाहिँ अब बाहिर निस्किँदैछौँ। जाँदै।
फाइनली दिल्ली आइसक्यौँ हामी। कोहीका खाप्टा यस्ता भए भोकले मर्न लाग्छन् दिल्लीमा। दिल्लीको हाम्रो यात्रा यहाँ भोक लागेर मान्छेहरू कुरकुरे खान लाग्छन्। यो चाहिँ दिल्लीमा चाहिँ हामी आइसक्यौँ। यति बेला कति गर्मी रहेछ यहाँ चाहिँ, धेरै गर्मी रहेछ दिल्लीमा। यहाँ छन्, कोही यहाँ बसेर खान लाग्छन्। हेलो, के
हिँड्ने सरकार मुक्त बाटो।
In 300 meters, merge onto Bhairo Marg.
बेला चाहिँ हामी दिल्ली आएर खाना खाँदैछौँ, खाना खोजिरहेछौँ। हाम्रो दाइ पनि हुनुहुन्छ साथमा। भोकले रना परेर यहाँ बिरयानी खाँदैछन् दिल्लीमा। यता चाहिँ यता नेपाली दाइ हुनुहुँदो रहेछ बिरयानी बनाउन। जाम दिल्लीको जाम
बस अब हामी जाँदैछौँ त।
हामी यति बेला चाहिँ बसमा छौँ। यहाँनिर हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, दाइ हुनुहुन्छ, अनि हामी यहाँ छौँ। अरू पनि धेरै हुनुहुन्छ यहाँ नेपालीहरू जान लाग्नु भएको छ। बस बस, यही है चटपटे भैया, चटारे पटारे नहीं है ये मटारे एक ही बस। और चम्मच दे दो। कितने का है? 20 रुपए। हाँ हम चार आदमी, इधर हम दो। खाना खान रोकेको छ। यहाँ मान्छेहरू यहाँ छन्। के अरे जुब्ली नेपाली ढाबा, अरे नेपाली ढाबा पो रहेछ यो त। यहाँनिर चाहिँ नेपाली ढाबामा खाना खानको लागि रोकेका छन्। फाइनली हामी यति बेला आइसकेका छौँ खाना खाने ठाउँमा। र यहाँनिर चाहिँ नेपाली दाइको रेस्टुरेन्ट रहेछ। यो चाहिँ कुन ठाउँ रे? गजौरला, रौला, गजौरौला, कस्तो अप्ठ्यारो नाम हो, गजौरौला भन्ने होटेलमा रौला यति बसेर नेपाली होटेल रहेछ। यहाँनिर चाहिँ सबै आउँदो रहेछ यहाँ खाना खानको लागि। चुडेल जस्ता मान्छेहरू आँखा चुडेल जस्ता बनाएर बसेका छन्। हमारा भैया लोग आए हैं कुर्ता लेके।
ए भगवान, के हो के यस्तो? सरप्राइज भयो मेसी शेर्पालीले अचानक भेटेर
मलाई थाहा तपाईँले न्युजमा हाल्नुभयो भन्दा तर म भोलि न्युजमा हाल्न पाइनँ,
मैले हालिदिएँ हो।
क्रस गर्दैछ चेकिङ गरेर। यहाँ बसेका छन् मान्छेहरू। रुपडिया हो नेपालीमा, रुपडिया छौँ। रुपडिया बोर्डर क्रस गर्दै क्रममा यहाँ पानी आउँदैछ। अब कालो निलो पिलो गरिरहेछ। हे भगवान्, अब दर्किन्छ हेर। परेको अवस्था यति बेला चाहिँ।
पहिरो लाग्यो।
म तुलसीपुर। ए हजुर, थिबिम हजुर। पहिरो हामी अब छुट्टिँदैछौँ यहाँबाट। ल जाऊ है, ल बाई। ल ल, यहाँबाट चाहिँ हाम्रो यात्रा छुट्टियो। बाई बाई। ल।
ल भयो।
घर आइसके हामी।